मंगलबार बेलुकीदेखि चलेको बाढी र पहिरोमा हराइएका झण्डै 50 मध्ये 7 जनाको शव फेला परेको छ। जनप्रतिनिधि र प्रहरीले पछिल्लो विपत्तिमा ज्यान गुमाएकाहरूको तथ्याङ्क जिल्ला प्रशासन कार्यालयमा अद्यावधिक गराएका हुन्। मेलम्ची नदीमा पानीको सतह अझै नघटेको र बहाव बस्तीमा पस्ने जोखिम रहेको उनले बताएका छन्। मेलम्ची बजार भने अहिले पनि पुरै डुबानमा छ। बाढी र पहिरोग्रस्त क्षेत्रमा स्थल मार्गबाट उद्धार गर्न जान सक्ने स्थिति छैन। बाढी र पहिरोको चपेटामा फसेकालाई उद्धार गर्न र पीडित कहाँ राहत पुर्याउन सुरक्षा निकाय र निजी वायु सेवा कम्पनीसँग रहेका हेलिकप्टर परिचालन भएको जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूले जानकारी दिएका छन्। डुबानमा परेको एक होटलभित्र फसेका दुई व्यक्तिलाई नेपाली सेनाले उद्धार गरेको छ। मेलम्ची बजारमा रहेको रोज होटलमा उनीहरू फसेका थिए। होटलको छत उक्लिएर हारगुहार गरिरहेका उनीहरूलाई हेलिकप्टर मार्फत उद्धार गरिएको हो। बुधबार बिहान मेलम्ची बजारको रोज होटलको छतबाट उनीहरूलाई सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। उनीहरू मंगलबार आएको बाढीपछि उक्त होटलमै फँसेका थिए। बाढीले वरिपरिबाट होटललाई घेरेको थियो भने केही तला डुबाएको पनि थियो। हिँडेर जान सक्ने स्थिति नभएकोले नेपाली सेनाको हेलिकप्टर र अन्य निजी हेलिकप्टरलाई परिचालन गर्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी पोखरेलले बताए। मेलम्चीमा पानीको बहाव नघटेको उनले बताए। त्यो बहाव बस्तीतिर पस्यो भने थप क्षति हुन सक्ने भएकोले सतर्कता अपनाइएको उनले बताए।